तिनटा शक्ति रवि, बालेन र राजा मिल्ने हो भने यहाँ कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन। जेनजी आन्दोलनमा धेरै व्यक्तिहरूको चाहना थियो बालेन शाह प्रधानमन्त्री बनुन्, बालेन शाह प्रधानमन्त्री बनेर यी हत्याराहरूलाई कारवाही गरून् भन्ने सबैको चाहना थियो।
तपाईहरुको पनि चाहना त्यही थियो। तपाईहरुले त भन्नुभयो बालेन प्रधानमन्त्री तिमी बन भनेर तपाईहरुले उद्घोष गर्नुभयो।
होइन, सबैको थियो, आम सबै होइन होइन होइन, मेरो मात्र होइन, तपाईँको पनि त्यही थियो नि, तपाईँले भन्न नमिल्ला तर तपाईँको पनि चाहना त्यही थियो, हत्याराहरूलाई कारवाही गर्नुपर्छ
बालेन तिमी आऊ देश बचाऊ भनेकै हो तपाईहरुले।
होइन, देश बचाउ भन्दा नि हत्यारालाई कारवाही गर भनेकै हो। साइबर सेनाहरू लगाएर रवि लामिछानेलाई फेरि जेल पठाइयो होइन, उनलाई अनेक टिका टिप्पणी गरियो, भगौडा भनियो, पुरै एमाले त पुरै देशको यो के भन्छ कैदीहरू भगाएकै राष्ट्रपाले हो भन्न 14,000 कैदी भगाए भनेर उ गरे होइन।
14,000 कैदी भगाए रवि लामिछानेले भनेर नाना थरी आरोप लगाए हो।
विभिन्न आरोप लगाउनमा सबैभन्दा बढी माहिर कोही छ भने त्यो एमाले नै हो भन्नेमा त अब देशमा कुनै पनि शङ्का छैन होइन। जसलाई लाज शरम घिन त्यो केही पनि नभएको केही हो भने त्यो हुनको लागि एउटै मात्रै संस्थामा आबद्ध हुनुपर्छ, त्यो हो नेकपा एमाले।
एमाले राजा चाहिन्छ चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन।
त्यो त सब होइन, नेपाल हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन भन्ने त सवाल नै छैन। 80% भन्दा बढी हिन्दू, 10% भन्दा बढी बुद्धिस्ट किराँत समुदाय भएको देशमा हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्ने त सवाल नै छैन, त्यो सवाल नै गलत हो। नेपाल त
सवाल नै गलत भए के गर्नुपर्छ? त्यो हिन्दू राष्ट्र बनाउनु पर्छ।
अनौपचारिक बनाउनुपर्छ, हिन्दू राष्ट्र हो नि नेपाल त, नेपाल हिन्दू राष्ट्र नै हो होइन।
कसरी भयो त धर्मनिरपेक्ष?
त्यो दुई चारवटा त्यो संविधानमा दुई चारवटा कुरा लेख्दैमा, धर्मनिरपेक्ष लेख्दैमा नेपाल धर्मनिरपेक्ष राष्ट्र हुने होइन नि।
आज संविधानले धर्मनिरपेक्ष भनेको छ।
नेपालीको मनमा हुनु पर्यो नि धर्मनिरपेक्ष राष्ट्र। पहिलाको सरकारले 76 जनालाई गोली हानेर मारेको हो। गोली हानेर मार्दाखेरि बरु त्यति यातना थिएन होला, अहिलेको सरकारले त्यति यातना डाक्टर निकोलस भुसाल लगायत अरू व्यक्तिहरूलाई दिइरहेको छ। सलाइन पानी चढाएर तपाईँको 7 दिनसम्म भोको राख्दाखेरि पनि नआउने, यो कतिसम्म तानाशाह सरकार हो, कतिसम्म क्रूर सरकार हो। आमाको मन त आमा भनेर सम्बोधन गर्दै गर्दा आमाको मन त पग्लिनु पर्ने हो नि त, खोइ त पग्लिएको। पहिलाको सरकार बरु तानाशाह भए पनि जनताप्रति अलिअलि भए पनि जवाफदेही थियो, तर अहिलेको सरकार जनताप्रति कुनै पनि जवाफदेही छैन, कुनै पनि आन्दोलन गर्न पाइँदैन भनेर बन्दुकको नालमा निर्वाचन गराउन खोजिरहेको छ। त्यसकारणले निकोलस भुसाललाई बचाउनुपर्छ, निकोलस भुसालको मागहरू सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन कसले गर्छ अब त्यो प्रधानमन्त्री बन्छ। ढोरपाटनबाट पोखरा हेलिकप्टरमा आउने मेयर जसले अर्बौँ खर्बौँ रुपियाँ लुटे, उनको बारेमा केही बोल्नुपर्ने होला नि त। उनको बारेमा चाहिँ उनीहरूको बारेमा केही पनि नबोल्ने, पुरै चाहिँ नि मुखमा टेप लगाएर बस्ने, जसरी रामकुमारी झाँक्रीले लगाइथिन् आजभन्दा 4 वर्ष अगाडि। अहिले चाहिँ अनि फेरि रवि लामिछानेले एक्लो यो देश बिगारेकै रवि लामिछानेले हो भने जस्तो, जब 2 वर्ष भयो राजनीतिमा आएको, देश बिगारेको रवि लामिछानेले हो। बालेनको कोटाबाट राष्ट्रसभा प्रवेश किन गर्ने प्रवेश? पहिला चाहिँ त्यही सभापतिलाई आरोप लगाउने होइन रवि लामिछानेले, अहिले चाहिँ बालेनको कोटाबाट जाने भन्ने, बालेनले पार्टी खोल्ला र म झ्याप्प सांसद बनिहालौँला भनेर
रवि लामिछानेलाई होइन। सुमना आजको दिनमा फेरि राष्ट्रसभामै प्रवेश गर्न मिल्छ कि मिल्दैन नैतिक आधारले?
मिल्दैन, मिल्दैन, कदापि मिल्दैन।
तर उहाँ त बालेनको पक्ष पोषक हो नि, बालेन नै गइसके पछाडि सुमना जानु त त्यसलाई सामान्य रूपमा हेर्न सकिँदैन तपाईँले।
सभापति बालेन हो र बालेनको पार्टी हो र रासोपा, बालेनको नयाँ चुनाव चिन्ह हो र झन्डा नयाँ हो र रवि लामिछानेलाई उनले के के आरोप लगाइन्, के के आरोप लगाउनु भयो उहाँले?
र रवि लामिछानेको पार्टी हो।
भए जति नभए जति आरोप लगाउने होइन। हुँदा हुँदा उहाँले त के भन्नुभयो, साइबर सेल समेत रवि लामिछानेले गरेको भनेर आरोप लगाउनु। दुईटा व्यक्तिहरू मिल्दाखेरि यिनीहरूलाई 10 रेक्टर स्केलको भूकम्प गएको छ भने पछाडि
अब काङ्ग्रेस एमाले मिलेर चुनावमा जाने भन्ने सम्मका हाउगुजीहरू सुनिन थालिसके।
हेर्नुहोस्, होइन कङ्ग्रेस होइन, शेरबहादुर र ओली मात्रै मिलेर त त्यही शेरबहादुर ओली अनि आर्जु भाउजू मिलेर 3 पत्ती खेले हुन्छ, मेरो सुझाव त्यो हो।
शेरबहादुर र ओली अब मिल्ने रे।
भोट त दिँदैनन्। एउटा हत्यारासँग मिलेर नेपाली काङ्ग्रेस जान्छ भने नेपाली काङ्ग्रेसको हविगत आजभन्दा यो भारतीय कङ्ग्रेसको हविगत जस्तो भएको थियो इन्डियामा त्यस्तै हुन्छ। उनीहरू केही पनि अब बुढानीलकण्ठमा घर पनि
भनेको काङ्ग्रेस र एमाले अब मिलेर गयो भने नेपालबाट काङ्ग्रेसको र एमालेको समाप्ति हुन्छ त्यसो भए होइन?
समाप्ति मात्रै होइन नि, त्यो के भन्छ 9 दिनमा नौलो, 20 दिनमा 20 बिर्स्यो, 30 दिनमा तिर्स्यो भन्ने, तर्स्यो भन्ने
तर 90-75 सिट बाँध्ने बहुमत ल्याउने काङ्ग्रेस एमाले डिजाइन हेर्नुहोस् न, मिलेर जाने चुनावमा।
कसले कसरी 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 त्यो संसद पुनर्स्थापना मात्रै गर्यो दुई तिहाई त अर्को त अप्सन छैन।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो मात्रै रवि लामिछाने र बालेन शाहको बीचमा एक खालको गठबन्धन भयो। अब रवि लामिछाने र बालेन शाह एकजुट भएर चुनावमा जाने, बालेन शाहलाई चुनावमा भावी प्रधानमन्त्रीको रूपमा चुनावी मैदानमा उतार्ने र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहिरहने भन्दा नेपालको राजनीतिमा 10 रेक्टर स्केलको भूकम्प आएको छ दर्शकबेन। त्यति मात्रै होइन, अहिले ठुला भनिने नेताहरूलाई 420 भोल्टको झड्का लागेको छ, 105 डिग्रीको ज्वरो आउने अवस्था निम्तेको छ। अब यो बीचमा ठुला भनिने राजनीतिक दलहरूले आफ्नो साख जोगाउनका लागि हम्मे हम्मे पर्ने अवस्था निम्तिएको छ, डराएका छन्, थर्कमान भएका छन्। अब यो अवस्थाको बीचमा युवा पुस्ताको ठुलो समर्थन अहिले रासोपा लाइनलाई देखेको छ। रवि लामिछाने र बालेन शाह मिलिसके पछाडि अत्यन्त उत्साहित अहिले सिङ्गो देश भइरहेको अवस्थामा जेनजीका अगुवाहरूले के भन्छन् त? जेनजीका अगुवाहरूले रविको र बालेनको यो मिलनलाई कसरी लिएका छन्? बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा एक्सेप्ट गर्छन् कि गर्दैनन्? आन्दोलनभन्दा पूर्व आन्दोलनकै समयमा बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने जेनजीहरू अहिले के भनिरहेका छन् भन्ने विषय सबैको लागि चासोको विषय बनेको छ। आखिर जेनजीको धारणा के हो भन्ने छ। यही बीचमा जेनजीका अगुवा जसले बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आन्दोलन ताका भन्नुभएको थियो, जेनजी आन्दोलनको मुखमा भन्नुभएको थियो, आज के भन्नुहुन्छ? रवि र बालेनको यो मिलनलाई, यो देश परिवर्तन, देश स्वर्ग बनाउने मिलनलाई जेनजीका अगुवाले कसरी लिनुभएको छ भन्ने मुख्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ जेनजीका अगुवा कृष्ण पौडेल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भमा अब 7 बुँदामा रवि लामिछाने र बालेन शाहको चुनावी एकजुट भएर जाने, अब बालेन शाह राजसभामा जाने भन्ने जुन खालको आयो, अब बालेन नै भावी प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री बन्ने भन्ने सम्मको सहमति जुन भयो, अब यसलाई लिएर तपाईँहरूले कसरी हेर्नु भएको? तपाईँ त अब आन्दोलन पूर्व पनि बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्ने पात्र हो नि त। आजको दिनमा तपाईँ जेनजीका अगुवाको धारणा के हो?
दुईटा जो राजनीतिक केन्द्रहरू बने, रवि लामिछाने पहिल्यैबाट एउटा इस्टाब्लिस नेता हुन्, 20-21 सिट सांसद जिताएका व्यक्ति हुन् र बालेन शाह जसको क्रेज स्थानीय निर्वाचन पछाडि बन्यो, त्यो क्रेज अहिलेसम्म पनि बचाइराखेर उनी अहिलेको अब प्रधानमन्त्री बन्ने लाइनमा बालेन शाह छन्। जेनजी आन्दोलनमा धेरै व्यक्तिहरूको चाहना थियो बालेन शाह प्रधानमन्त्री बनुन्, बालेन शाह प्रधानमन्त्री बनेर यी हत्याराहरूलाई कारवाही गरून् भन्ने सबैको चाहना थियो, होइन?
तपाईँहरूको पनि चाहना त्यही थियो।
सबैको थियो, आम सबै, होइन होइन होइन, मेरो मात्र होइन, तपाईँको पनि त्यही थियो नि, तपाईँले भन्न नमिल्ला तर तपाईँको पनि चाहना त्यही थियो, हत्याराहरूलाई कारवाही गर्नुपर्छ
तपाईँहरूले त भन्नुभयो बालेन प्रधानमन्त्री तिमी बन भनेर तपाईँहरूले उद्घोष गर्नुभयो। बालेन तिमी आऊ देश बचाऊ भनेकै हो तपाईँहरूले।
होइन। देश बचाउ भन्दा नि हत्यारालाई कारवाही गर भनेकै हो। देश बचाउने नबचाउने त त्यो पछि गएर थाहा हुन्छ,
आम नेपाली जनताको हातमा छ।
आम नेपाली जनताको हातमा छ। तर हत्याराहरूलाई कारवाही गर्न सक्ने हुती कसैमा थियो भने त्यो रवि लामिछाने बालेन शाहमा हो भनेर आम नेपालीले बुझेका थिए। तर पछि विभिन्न ती टिका टिप्पणीहरू गरेर साइबर सेनाहरू लगाएर रवि लामिछानेलाई फेरि जेल पठाइयो, होइन? उनलाई अनेक टिका टिप्पणी गरियो, भगौडा भनियो, पुरै एमाले त पुरै देशको यो के भन्छ कैदीहरू भगाएकै राष्ट्रपाले हो भन्न 14,000 कैदी भगाए भनेर उ गरे, होइन?
14,000 कैदी भगाए रवि लामिछानेले भनेर नाना थरी आरोप लगाए हो।
विभिन्न आरोप लगाउनमा सबैभन्दा बढी माहिर कोही छ भने त्यो एमाले नै हो भन्नेमा त अब देशमा कुनै पनि शङ्का छैन, होइन? जसलाई लाज शरम घिन त्यो केही पनि नभएको केही हो भने त्यो हुनको लागि एउटै मात्रै संस्थामा आबद्ध हुनुपर्छ, त्यो हो नेकपा एमाले, होइन?
एमाले
नेकपा एमाले। अर्को चाहिँ नि अहिले फेरि अर्को
लाज नभएको, घिन नभएको, डर नभएको त्यो सबै एमाले हो।
हो, त्यो अर्को पनि त्योभन्दा एमाले र अर्को चाहिँ तपाईँको प्रचण्ड पथ माओवादी, अहिले त माओवादी छैन, सक्यो, होइन?
नेपाली कम्युनिस्ट पार्टी एनसिपी
त्यो नेपाली कम्युनिस्ट पार्टी साथी के हो त्यो विषयमा म बोलिनँ, तर लाज घिन शरम त्यो केही पनि नभएको केही छन् भने ती दुईटा मात्रै पात्र हुन्। हेर्नुहोस् है, दुईजना मिले भन्दाखेरि यत्रो तरङ्ग मचिएको छ, मधेसी दलहरू मिले, फेरि मधेसमा चाहिँ हामी एकछत्र राज गर्छौँ, मधेसलाई लुट्छौँ।
हो।
मधेसी दलहरू आए पछाडि मधेसको अवस्था कस्तो छ हामीले नदेख्या हो र? अर्का फेरि चाहिँ नि फुटेकाहरू जुटे यी कम्युनिस्टहरू भन्ने अब त दसहरू जसले चाहिँ राष्ट्रिय पार्टी बनाउन सकेनन्, माधव कुमार नेपाल, प्रचण्डले त बने, तर अरू अरू जो जो छन् 10 सिट बन्यौँ, अब हामी देशकै चाहिँ नि कायापलट गर्छौँ, देश कपलप्पै निल्छौँ भन्नेहरू मिले, होइन? अर्को चाहिँ नि अरू अरू शक्तिहरू मिलिरहेका छन्। अब यहाँ दुईटा व्यक्तिहरू मिल्दाखेरि यिनीहरूलाई 10 हेक्टर स्केलको भूकम्प गएको छ भने पछाडि
अब काङ्ग्रेस एमाले मिलेर चुनावमा जाने भन्ने सम्मका हाउगुजीहरू सुनिन थालिसके।
हेर्नुहोस्, होइन, कङ्ग्रेस एमाले होइन, शेरबहादुर र ओली मात्रै मिलेर त त्यही शेरबहादुर ओली अनि आर्जु भाउजू मिलेर तीन पत्ती खेले हुन्छ, मेरो सुझाव त्यो हो।
शेरबहादुर र ओली अब मिल्ने रे
भोट त दिँदैनन्, भोटै नदिने
भनेको अब तीन पत्ती खेल्ने, तास खेलेर बसे हुन्छ, अरू केही उपाय छैन।
कार्यकर्ताले अरू छैन। किन भन्नुहोस् न, म भन्छु 74को
किन भन्नुहोस् त? आज तपाईँ कड्केर बोल्नुपर्छ है, तपाईँ प्रश्न वक्ता हो।
79 सालमा गठबन्धन भयो माओवादीसँग। हेर्नुहोस्, म त पहिला नेपाली कङ्ग्रेसको राजनीति गरेको मान्छे अलिअलि होइन, फ्यामिली ब्याकग्राउन्ड अनुसार पनि म त पहिला त कङ्ग्रेस हो नि त, डेमोक्रेट हो।
तपाईँ डेमोक्रेट लाइनको मान्छे
79 सालको चुनावमा नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरूले केमा भोट हाल्नु पर्यो? बाध्य भएर हँसिया हतौडामा।
हो।
त्यो हँसिया हतौडा जसले कङ्ग्रेस भएकै कारण उनीहरू मर्न बाध्य थिए, उनका हजुरबाहरू मर्न, मेरा हजुरबाहरू मर्न बाध्य हुनुहुन्थ्यो, मारिनु भयो, खुट्टा काटिएको हो। त्यो व्यक्तिलाई दुईटा काठमाडौँमा बसेर, यो बुढा नीलकण्ठमा बसेर हामीलाई भोट शेरबहादुर र प्रचण्ड मिलेर जनताको चाहना, क्रियाशील सदस्य कार्यकर्ताको जनचाहना विपरीत त्यो गराइएको हो।
शेरबहादुर र प्रचण्ड मिलेर
त्यति बेला पनि रुष्ट धेरै थिए।
हो
अब फेरि एउटा हत्यारासँग मिलेर नेपाली काङ्ग्रेस जान्छ भने नेपाली काङ्ग्रेसको हविगत आजभन्दा यो भारतीय कङ्ग्रेसको हविगत जस्तो भएको थियो इन्डियामा त्यस्तै हुन्छ। उनीहरू केही पनि अब बुढा नीलकण्ठमा घर पनि
भनेको काङ्ग्रेस र एमाले अब मिलेर गयो भने नेपालबाट काङ्ग्रेसको र एमालेको समाप्ति हुन्छ त्यसो भए होइन?
समाप्ति मात्रै होइन नि, त्यो के भन्छ 9 दिनमा नौलो, 20 दिनमा 20 बिर्स्यो, 30 दिनमा तिर्स्यो भन्ने, तर्स्यो भन्ने
तर 90-75 सिट बाँध्ने, बहुमत ल्याउने काङ्ग्रेस एमाले डिजाइन हेर्नुहोस् न, मिलेर जाने चुनावमा।
कसले कसरी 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 त्यो संसद पुनर्स्थापना मात्रै गर्यो दुई तिहाई त अर्को त अप्सन छैन। अब यो अब हुने निर्वाचनमा दुईटा मिले, बरु एक्लै एक्लै गए उनीहरूको अहिलेको ऊ बच्न सक्छ, अलिअलि बच्न सक्छ, तर नत्र भने यो तपाईँको मिलेर जाने, यस्तो गर्ने उस्तो गर्ने भागभन्डा उनीहरूको बच्ने भनेको त्यही राष्ट्रिय सभामा हो।
साख अलिअलि बच्न सक्छ
त पनि यो प्रदेशको
भनेपछि प्रष्ट रूपमा बढारिन्छन् होइन काङ्ग्रेस एमाले। अब झाडु लाएर बढार्ने हो कि भ्याकुम लाएर बढार्ने हो कि अब काङ्ग्रेस एमाले बढारिनेको विकल्प छैन।
गठबन्धन हो हो हो, यो बढाइदिनु पर्छ एकचोटि।
अब यो मिलन बिन्दु छ नि रवि लामिछाने र बालेन शाहको, यो मिलन बिन्दुले मुलुकलाई निकास देला?
होइन, मिलन बिन्दुले पटक पटक निकास दिएकै हो होइन। 2007 सालको आन्दोलन हेर्ने हो भने, 46को आन्दोलन हेर्ने हो भने, 62-63को पनि हेर्ने हो भने हाइज्याक त गरे, हाइज्याक त प्रचण्डले गरे, 72को संविधानमा त्यति बेलाको हाइज्याक गरेर गरे। तर अहिलेको आन्दोलन पनि, अहिलेको आन्दोलन पछाडि पनि मिलेको बनेको यो जोडीले देशमा केही न केही आमूल परिवर्तन ल्याउँछ भन्नेमा आम जनता विश्वास लिइरहेका छन्, उनीहरूको आशा छ। यदि यो आशालाई चिर्न सकेन भने, आशालाई चाहिँ नि तपाईँको मुलुकको भविष्यमा परिणत गर्न सकेन भने उनीहरूको पनि हविगत त्यही नै हुन्छ जुन आज पुराना पार्टी बनाउँदाहरूको छ होइन। त्यस कारणले उनीहरूलाई बाध्यता पनि के छ भने अब चाहिँ गर्नुपर्छ है, नगर्ने हो भने हामीलाई पनि फेरि घरबाट थुतेर हामीलाई लखट्छन्। अहिले त पुराना नेताहरू हेलिकप्टरबाट भागे, त्यति बेला त भाग्न पनि नदिने हुन् कि, हामी हाम्राभन्दा अझ उग्र आउने हुन् कि भन्ने डर भएको कारणले पनि उनीहरूले देश विकास गर्नुपर्छ, मुलुकलाई निकास दिनुपर्छ भन्नेमा म छु।
अब रवि र बालेन मिल्दा जेनजीका माग र एजेन्डाहरूलाई पहिलो प्राथमिकता राख्ने भनेर त्यो सातवटा बुँदाभित्र समेटिएको छ होइन? अब यसले के सङ्केत गर्छ? अब जेनजीप्रति पनि उत्तरदायी हो रवि बालेनको टिम,
होइन, तपाईँले हेर्नुहुन्छ भने बालेन शाह
घन्टीले नै उठाउने अब जेनजीको मुद्दा।
होइन, त्यो त घन्टीले पहिल्यैबाट भनिरहेको हो, हामीले युवा पुस्ताको आवाज उठाउन आएका हौँ, हामीले युवा पुस्ताको आवाज बुलन्द गर्न आएका हौँ भनेर भनिरहेको हो। अनि त्यस कारणले घन्टी पार्टीमा सांसदहरू पनि युवाहरू जोड्ने भनेर अनेक तिगडमबाजी गरेकै हो। तर पछि गएर के के भयो, के के भयो होइन, अनेक थरी लालचनाहरू लगाइयो, आरोपहरू लगाइयो, रवि लामिछानेलाई कहिले कता कहिले कता कहिले कता हुँदै कता कता पुर्याइयो। त्यो भएर उनका एजेन्डाहरू इस्टाब्लिस गर्न नदिनको लागि अनेक तिगडमबाजी गरेकै हुन् पुराना दलले। तर फेरि उनी त छुटे, उनी छुट्दै गर्दा उनी त त्यो बाघै जसरी निस्किए नि त, निस्किए गर्जिए,
रवि बाघ जसरी जेलबाट निस्के नक्खु कारागारबाट।
निस्के गर्जिए, गर्जिए गर्जेर चाहिँ त्यो के भन्छ अरे, बाघले त शिकार गर्छ, तर रवि लामिछानेले के गरे, शिकारै नगरिकन त्यो गर्जनको भरमा सबैलाई सातो पुत्लो लगिदिए।
हो, सबैको भागाभाग बनायो नि काङ्ग्रेस एमाले भाग्नुपर्ने स्थिति आयो अहिले।
हो हो होइन, अब त्यो कारणले अब चाहिँ नि देश बन्नुपर्छ, मुलुक बन्नुपर्छ होइन। त्यस कारणले अब चाहिँ नि हामीले भनिरहेको, हामीले उठाइरहेको आवाज के हो भने देश त बन्नु पऱ्यो नि त एटलिस्ट। रवि लामिछानेलाई कति दुःख दिने होइन, गर्दै नगरेको आरोपहरू लगाएर जुन तरिकाले लालछनाहरू लगाइयो, जुन तरिकाले उनलाई दुःख दियो, त्यो चाहिँ नि अब बन्द हुनुपर्छ। अबको यो आउने सरकारले, रवि बालेनको आउने सरकारले, बालेन प्रधानमन्त्री भइसके पछाडि अब यी भ्रष्टहरूलाई जेल कोच्नुपर्छ, हत्याराहरूलाई कारवाही गर्नुपर्छ।
सहकारी ठगेका होइनन् रविले, गगनले त्यत्रो प्रमाण देखाए संसदमा, तपाईँ कहाँ हुनुहुन्छ?
कुन होइन, तपाईँले एउटा कुरा के हो भने बोल्नकै लागि बोलेर मात्र हुँदैन। हेर्नुहोस्, यदि सहकारी ठगेको प्रमाण थियो भने खोइ त प्रमाण, खोइ के अदालतमा? अदालतलाई चाहिने होला नि त प्रमाण। पटक पटक होइन, कसैले पनि सकेन नि यार।
भनेको गगनले अदालतमा प्रमाण बुझाउन सकेन,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँहरू पटक पटक सहकारी ठगेको, सहकारी ठगेको, सहकारी ठगेको भन्नुहुन्छ।
सहकारी ठग होइन र भने रवि लामिछाने।
सहकारी ठगेको भए प्रमाण खोइ त, प्रमाण दिनुहोस् न तपाईँहरू।
प्रमाण त गगन थापासँग छ प्रमाण।
तपाईँ जहाँ पनि तपाईँ एउटा व्यक्तिले भनेको भरमा तपाईँले एउटा कोही व्यक्तिलाई चाहिँ नि के भन्छ अरे सहकारी ठग बनाइदिने, उनका
एउटा व्यक्ति होइनन् गगन थापा त, काङ्ग्रेसका भावी सभापति, भावी प्रधानमन्त्री।
जोसुकै हुन्न, भावी होलान् उनी पनि त भावी प्रधानमन्त्री हुन् त। भावी प्रधानमन्त्रीलाई तपाईँले त्यसै आरोप लगाइदिने, त्यो गर्न मिल्छ? तपाईँको नैतिक अधिकार हुन्छ?
गगनले तर आरोप त लगायो नि, गगनले यी सहकारी ठगको प्रमाण यहाँ छ भनेर भने नि।
हेर्नुहोस्, गगन होइन, गगन दाईले यदि सहकारीको पीडितको पक्षमा वकालत गरेको भए उनका उपसभापतिलाई कारवाही गर्नुपर्छ भनेको खोइ उपसभापतिलाई कारवाही गर्नुपर्ने होला नि त। उनी सरकारमा हुँदा, उनको सरकारको गठबन्धनको हुँदा ऋषिकेश पोखरेल कि को भन्ने उनीहरूको श्रीमतीलाई कारवाही गरेको खोइ कारवाही गर्नुपर्ने होला नि त। ल, रवि लामिछानेले कति ठगिए, तर त्योभन्दा बढी कति चाहिँ नि तपाईँको एमाले कङ्ग्रेसले ठगेका छन्, त्यसको आवाज बुलन्द पार्नुपर्ने होला नि त। ढोरपाटनको मेयर कुन पार्टीको? नेकपा एमालेको होइन? उनको विषयमा एउटा पनि चिरकोट लेखेर कोही बोले संसद भवनमा? हेलिकप्टरबाट ढोरपाटनबाट पोखरा हेलिकप्टरमा आउने मेयर जसले अर्बौँ खर्बौँ रुपियाँ लुटे, उनको बारेमा केही बोल्नुपर्ने होला नि त। उनको बारेमा चाहिँ, उनीहरूको बारेमा केही पनि नबोल्ने, पुरै चाहिँ नि मुखमा टेप लगाएर बस्ने, जसरी रामकुमारी झाँक्रीले लगाइथिन् आजभन्दा 4 वर्ष अगाडि। अहिले चाहिँ अनि फेरि रवि लामिछानेले एक्लो यो देश बिगारेकै रवि लामिछानेले हो भने जस्तो, जब 2 वर्ष भयो राजनीतिमा आएको, देश बिगारेको रवि लामिछानेले हो।
खैर, अब तपाईहरुले भनेको प्रधानमन्त्री बालेन शाहका सवालमा महेश बस्नेतले आज भन्नुभयो, मेयरमा असफल भएको मान्छे, मेयरमै फेलियर भएको मान्छे प्रधानमन्त्री, के मजाक चलिरहेछ यो, उहाँले त्यो भन्नुभयो।
किडनी फेल हुँदा त मान्छे बाँचिरहेछ भने किडनी फेलियरले अरू सबैलाई चाहिँ नि आफू मर्ने बेलामा सबैलाई मार्न हुने, मार्ने, अनि मेयरमा असफल कसरी भन्न मिल्छ? काम गरिराखेका छन् त। उनीहरूको कर्मचारी तन्त्रले काम गर्न नदिने, उनीहरूको ब्युरोक्रेसीले काम गर्न नदिने, अनि मेयरलाई असफल भन्ने। उनको उपमेयरले त के गरिन् त? के चाहिँ गरिन् त? उपमेयर त उनीहरूकै छन्, वडा अध्यक्षहरू उनीहरूकै छन्, के चाहिँ गरे त? एउटा व्यक्तिले के गर्न सक्छ?
तर तपाईँहरू पनि त मुखमा दही जमाएर बस्नु भने कुनै उत्तर दिन सक्नुहुन्न आज महेश बस्नेतलाई। महेश बस्नेत तुरतुर काप्नुहुन्छ, यतिकै डराउनुहुन्छ तपाईँ।
एक त तपाईँ त्यो के भन्छ अरे, एउटा उखान छ नि, केलाई चलाए केमा छिट्का भन्नेवाला। त्यो किन दिने भने कि त्यो मिथ्या आरोपहरूको जवाफ किन दिने? दिन जरुरी छैन नि।
तर यत्रो स्याभेज आयो नि, तपाईँहरूले विश्वास गरेको, तपाईँहरूले अब भावी प्रधानमन्त्री हो, हाम्रो नेता हो भनेको बालेन शाहमाथि महेश बस्नेत लागेको लालछना कमजोर छ र भने।
त्यो काम नगरेको होइन, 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 सुन्नु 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 सुन्नु, एकछिन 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 सुन्नुहोस्, एकछिन सुन्नुहोस्। काम नगरेको जस्तो लागेको भनेको एमालेलाई मात्रै हो, एमालेलाई मात्रै हो। अरू सारा नेपालीलाई 2 करोड 50 लाख नेपालीलाई काम गरेको भन्ने लागेको छ। अब त्यो 40 लाखलाई 20 लाख एमाले, 20 लाख माओवादी, अरू अरू के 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 हुन् होइन, 20 लाखलाई लागेको छैन। नेपालको पपुलेसन 2 करोड 90 लाख हो भने पछाडि 2 करोड 50 लाखलाई लागेको छ, 40 लाखलाई लागेको छैन। ती भनेका कम्युनिस्टहरू हुन्। कम्युनिस्टहरू यो देशका प्रमुख शत्रु हुन् र जबसम्म कम्युनिस्टहरू रहन्छन् तबसम्म यो देश विकास हुँदैन भनेर मैले आजभन्दा धेरै वर्ष अगाडिबाट भनेको छु। त्यसकारणले महेश बस्नेत होलान् अथवा विष्णु रिमालहरू होलान् अथवा को जोसुकैले आरोपहरू लगाएका छन् होइन, तिनीहरू यो देश अझ बढी गम्भीर मोडमा लैजाँदैछन्। त्यसको लेखाजोखा हामी नागरिकले गर्छौँ। जेनजी आन्दोलनबाट त गरेकै हो, अब हामी ब्यालेट पेपरबाट गर्छौँ।
अब सुमनाजी रासोपा छोडेर घन्टी छोडेर हिँड्नुभएको, सुमनाजी अब बालेन मिलिसके पछाडि फर्किने नफर्किने के छ?
मैले त तपाईँलाई आजभन्दा कति 4 महिना 3 महिना अगाडि नै भने हो नि, अवसरवादी व्यक्तिहरूले रासपालाई बिगारेका हुन्।
सुमनालाई तपाईँले आश अवसरवादी भन्ने, एउटा क्षमतावान महिला नेत्रीलाई
कस्तो क्षमतावान, कसरी क्षमतावान, के क्षमतावान
संसदको प्रस्तुति होस्, संसदीय समितिको प्रस्तुति होस्, उहाँका तर्क होस्, उहाँको विद्वता होस्।
कस्तो? तपाईँ एउटा कुरा समानुपातिक बस्न पाइँदैन भनेर, समानुपातिक बस्न पाइँदैन भनेर पार्टी छोडेको छ। पहिला प्रत्यक्ष जितेर आएको हो र, प्रत्यक्ष जितेर आएको हो र? त्यो एउटा चाहिँ नि अर्बौँ रुपियाँको मालिकले, अर्बौँ रुपियाँको मालिक उनी करोडौँ कति निर्वाचनमा उमा कति करोड देखा हो, करोडौँ रुपियाँ हो नि। स्टन्ट गर्नको लागि, तपाईँको स्टन्ट गर्नको लागि उनले च्यातेको झोला बोकेर हिँड्ने, कहिले के गर्ने, उनी त स्टन्टबाजी हुन् नि त उनी त।
तपाईँले स्टन्टबाजको आरोप लगाउनु भयो त्यसो भए सुमनालाई।
होइन, आरोप होइन, कस्तो सत्य कुरा त्यही हो नि दिवस, सत्य कुरा त्यही हो नि। करोडौँ रुपियाँको ऊ हुने, कहिले च्यातेको प्यान्ट लाउने होइन, कहिले च्यातेको झोला बोक्ने।
होइन, लाउने खाने कुरामा कमेन्ट गर्नुहुन्न के किसिमले तपाईँ हामी जस्तो जेनेरेसनको मान्छे।
सुन्नुहोस् न एकछिन, मेरो एकछिन कुरा सुन्नुहोस् न, एकछिन कुरा सुन्नुहोस् न, तपाईँ कुरै नसुनिकन तपाईँ एकहोरो मलाई उ गरेर
कृपा कृपा कृपा।
लाउने खानेकुरामा हामी जान मिल्दैन। तर करोडौँ रुपियाँको मालिक भएको मान्छेले एउटा झोला किन्ने हैसियत हुँदैन। त्यो गिजाएको होइन हाम्रा नेपाली नागरिकहरूलाई। करोडौँ रुपियाँ हुँदा त मैले यस्तो गरेको छु भनेर गिजाएको होइन। अनि त्यस्तो अवसरवादीको मान्छेको कुरा गरेर पनि हामीले समय खेर फालेर हुन्छ
सुमनाजीको कुरा गरेर त्यसको अर्थ छैन। त्यसो भए
छैन नि। उनको उहाँको अब के भन्छ अरे, के खान गयो कि बुढी जो के भयो भन्छ हुन्थ्यो त्यो एउटा हो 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 त्यही ट्याक्कै अवस्था त्यही भयो।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मारी
अब फेरि यहाँ न्युजहरू आइरहेका छन् नि, बालेनको कोटाबाट राजसभा प्रवेश किन गर्ने प्रवेश?
भन्न खोज्नु भएको होला तपाईँ
पहिला चाहिँ त्यही सभापतिलाई आरोप लगाउने होइन रवि लामिछानेलाई, अहिले चाहिँ बालेनको कोटाबाट जाने भन्ने, बालेनले पार्टी खोल्ला र म झ्याप्प सांसद बनिहालौँला भनेर
रवि लामिछानेलाई। होइन, सुमना आजको दिनमा फेरि राष्ट्रसभामै प्रवेश गर्न मिल्छ कि मिल्दैन नैतिक आधारले?
मिल्दैन, मिल्दैन, कदापि मिल्दैन।
तर उहाँ त बालेनको पक्ष पोषक हो नि, बालेन नै गइसके पछाडि सुमना जानु त त्यसलाई सामान्य रूपमा हेर्न सकिँदैन
सभापति बालेन हो र बालेनको पार्टी हो र रासोपा, बालेनको नयाँ चुनाव चिन्ह हो र झन्डा नयाँ हो र रवि लामिछानेलाई उनले के के आरोप लगाइन्, के के आरोप लगाउनु भयो उहाँले?
र रवि लामिछानेको पार्टी हो।
भए जति नभए जति आरोप लगाउने होइन। हुँदा हुँदा उहाँले त के भन्नुभयो, साइबर सेल समेत रवि लामिछानेले गरेको भनेर आरोप लगाउनु भयो। त्यस्तो आरोप लगाउने छोडेर जानभन्दा अगाडि जब पार्टीलाई सङ्कट परेको छ होइन, अनि अहिले चाहिँ फेरि बालेनको कोटाबाट गएर समानुपातिक झ्याप्प खाइहालौँला कि, सांसद माननीय भइहालौँला कि भनेर माननीय हुन्छु त्यसपछि विदेश गएर बस्छु भन्ने पनि होला सपना होइन। त्यस कारणले उहाँको कुरा गरेर कुनै ऊ छैन, उहाँ जान मिल्दैन। यदि उहाँमा अलिअलि पनि नैतिकता छ भने हाम्रो उखान छ नि, थुकेको थुक चाट्न मिल्दैन। कुरा त्यति हो, कुरा सिम्पल छ, क्लियर छ।
अब डाक्टर निकोलस भूषाल आज पनि माइतीघर मण्डलामै हुनुहुन्छ। निकोलस भूषाल तपाईँको अनन्य मित्र पनि हो होइन, सँगसँगै तपाईँहरूले मोमेन्ट चलाएर पनि हिँड्नुभयो। अब डाक्टर साहब माइतीघरमा आज 7 दिन भइसक्यो, तपाईँ चाहिँ डाक्टर साहबलाई भेट्न जानु भएन?
होइन, म अस्ति पनि त्यहीँ थिएँ, हिजो पनि त्यहीँ थिएँ, आज पनि त्यहीँ थिएँ, अघि थिएँ होइन। एउटा व्यक्तिलाई पहिलाको सरकारले 76 जनालाई गोली हानेर मारेको हो। गोली हानेर मार्दाखेरि बरु त्यति यातना थिएन होला, अहिलेको सरकारले त्यति यातना डाक्टर निकोलस भूषाल लगायत अरू व्यक्तिहरूलाई दिइरहेको छ। सलाइन पानी चढाएर तपाईँको 7 दिनसम्म भोको राख्दाखेरि पनि नआउने, यो कतिसम्म तानाशाह सरकार हो, कतिसम्म क्रूर सरकार हो। आमाको मन त आमा भनेर सम्बोधन गर्दै गर्दा आमाको मन त पग्लिनु पर्ने हो नि त, खोइ त पग्लिएको। बरु पहिला 2 दिन 3 दिन हुँदा त केपी ओली आफै जान्थे। त्यो तानाशाह भनेका, हामीले तानाशाह भनिएका र तानाशाह बनेका केपी ओली 2 दिन 3 दिन 4 दिनमा त जसरी पनि पुग्थे, तर आज खोइ सुशीला कार्की पुगेको
7 दिन भइसक्यो, निकोलस भूषाल घरि बेहोस हुने घरि होसमा आउने अवस्था छ आयो।
7 दिन भइसक्दाखेरि खोइ खै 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 तपाईँहरूले बनाएको गृहमन्त्री, तपाईँहरूले बनाएको गृहमन्त्रीले खोइ गएको?
अहिले उहाँको स्वास्थ्य अवस्था गम्भीर बिग्रेको छ।
तपाईँहरू पनि गृहमन्त्री बनाउने त, तपाईँहरू त हामीलाई विभिन्न आरोपहरू लगाउनु भयो नि, हाइज्याक भयो भन्दाखेरि लगाउनु त तपाईँहरू नै हो
होइन भनेको तपाईँहरूले बनाएको सरकार होइन र यो भने।
होइन। मैले भनिसकेँ नि, हाइज्याक भएको सरकारलाई हामीले बनाएको भन्न मिल्छ तपाईँले? हामीले भन्न मिल्दैन नि, त्यसरी गर्न मिल्दैन। त्यस कारणले पहिलाको सरकार बरु तानाशाह भए पनि जनताप्रति अलिअलि भए पनि जवाफदेही थियो, तर अहिलेको सरकार जनताप्रति कुनै पनि जवाफदेही छैन, कुनै पनि आन्दोलन गर्न पाइँदैन भनेर बन्दुकको नालमा निर्वाचन गराउन खोजिरहेको छ। त्यस कारणले निकोलस भूषाललाई बचाउनुपर्छ, निकोलस भूषालको मागहरू सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन कसले गर्छ अब त्यो प्रधानमन्त्री बन्छ
अब अहिलेको वस्तुस्थिति हेर्ने हो भने तपाईँ पोखराको मेयर उठ्ने भनेर हिँडिरहनु भएको छ। हल्ला खल्ला छ है राजनीतिक बजारमा। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर तपाईँ पोखराको मेयर उठ्ने, पोखरा महानगरपालिकाको, के हो यसको वास्तविकता?
होइन। यसमा घन्टी चुनाव चिन्ह अथवा चुनाव चिन्ह के भन्ने रूपमा त्यो केही पनि निर्णय भइसकेको छैन। त्यो मैले कसैसँग पनि कुरा गरेको छैन होइन। मैले घन्टी चुनाव चिन्ह लिएर उठ्छु भन्न त मिलेन नि त त्यतिकै। तर म चुनाव उठ्ने हो। एउटा कुरा चाहिँ के चाहिँ क्लियर हो भने म चुनाव उठ्ने हो। अब पोखरा बनाउने युवाहरूले हो, अब पोखरा बन्छ, पोखरालाई विकसित समृद्धि होइन, आर्थिक समृद्धि मार्फत पोखरालाई विकास गरिन्छ, पर्यटकीय विकासहरू गरिन्छ, पोखराको संरक्षण गरिन्छ, त्यो गर्ने अब गर्ने हो। त्यसको लागि अब म निर्वाचनमा जाने हो।
त्यो कुरा चाहिँ क्लियर हो। तर कुनबाट केबाट भन्ने चाहिँ त्यो अहिलेसम्म क्लियर भइसकेको छैन।
भनेको तपाईँ निर्वाचन लड्ने, अब पोखरा महानगरपालिकाको प्रमुख लड्ने तपाईँको त्यो मेन्टालिटी हो, त्यो कुरा क्लियर छ होइन?
लड्ने हो होइन। यसमा अब पनि नगर्ने हो भने, अब पनि नजाने हो भने, अब पनि नजाने हो भने कहिले जाने त? अब त बेला भयो होला नि त। पटक पटकसम्म हामीले पुराना दलहरूलाई हेऱ्यौँ, पटक पटकसम्म
बालेनसँग कुराकानी गर्नुभयो यो विषयमा?
होइन, मेरो
म पोखरा महानगरको मेयर उठ्ने भनेर तपाईँको त अनन्य मित्र पनि हो नि बालेन,
होइन कुरा भइसकेका छैन, तर कुरा चाहिँ गर्ने चरणमै छौँ हामी। अरू व्यक्तिहरूसँग कुरा भइरहेछ होइन, विभिन्न रविजीसँग भएको छैन, रविजीका अरू उहाँका केन्द्रीय सदस्य, राजसभाका केन्द्रीय सदस्य, अरू अरू व्यक्ति वार्ता हाम्रो भइरहेछ।
रविजीसँग गर्नुभयो, निरन्तर संवादमा हुनुहुन्छ तपाईँ।
निरन्तर संवादमा छौँ। निर्वाचन उठ्ने हो, मैले उहाँहरूलाई के जानकारी गराएको छु भने म निर्वाचन उठ्ने हो, तपाईँहरूले समर्थन गर्नुपर्छ, युवालाई समर्थन गर्छु भनेको जेनजी आन्दोलनको म्यान्डेटलाई हामीले साथ दिन्छौँ भन्दै गर्दा पोखराबाट आन्दोलन गरेको एकजना म पनि हुँ, त्यस कारणले तपाईँहरूले समर्थन गर्नुपर्छ भनेर भनिरहँदा
होइन? 25-30 वर्षको नौजवानले पोखरा महानगर हाँक्न सक्छ?
विश्वकै सबैभन्दा ठुलो आर्थिक केन्द्र रहेको न्युयोर्क आज 35 वर्षीय युवाले हाँकिराखेको छ होइन। ममदानी उसले जोरदार जित गर्यो। अनि पोखरा त एउटा सानो सहर न हो, पोखराको सानो सहरलाई तपाईँको पोखरालाई के भन्छ अरे हाँक्न नसक्ने होइन।
पर्यटकीय क्षेत्र, त्यहाँको व्यावसायिक क्षेत्र, त्यहाँको चाहिँ विकास निर्माण, रोजगार, शिक्षा, स्वास्थ्य, यातायात,
त्यो सबै कुरा त्यो सबै कुरा त्यो सबै कुरा एउटा त्यो सबै कुरा सुन्नुहोस् न एकछिन, त्यो सबै कुरा कसले हो भने त्यो उमेरले होइन के। अब हामीले हेऱ्यौँ त 50 वर्षको पनि हामीले हेऱ्यौँ, 60 वर्षको पनि हेऱ्यौँ, 70 वर्षको पनि हेऱ्यौँ, हामीले सबै हेऱ्यौँ नि त। त्यो नसकिसके पछाडि अब चाहिँ युवाले काम गर्ने हुटहुटी त हुन्छ, इच्छा शक्ति हुन्छ, जोस हुन्छ।
इच्छा शक्ति हुन्छ, जोस हुन्छ।
त्यस कारणले अब चाहिँ नि गर्नुपर्छ, युवाहरू आउनुपर्छ, नेपाल बनाउने नै अब युवाहरूले हो। जति पनि विश्व राजनीतिका नेताहरू छन् उनीहरू राजनीतिमा प्रवेश गर्दै गर्दा युवा अवस्थामै थिए। नरेन्द्र मोदी कति वर्षका थिए हामीले हेर्नुपर्छ होइन। सी जिनपिङ कति वर्षका थिए राजनीतिमा प्रवेश गर्दै गर्दा, भ्लादिमिर पुटिन कति वर्षका थिए, डोनाल्ड ट्रम्प कति वर्षका थिए। अनि ती सबै हेर्ने हो भने हामी जस्तै युवाबाट आएका त हुन्। उनीहरूले आज देशलाई कहाँ पुर्याए, हामीले कहाँ पुर्यायौँ? हामीले बुढा भनेका नेताहरूले गर्दाखेरि
होइन, पोखरेली जनताले तपाईँलाई पत्याउँछ त भने कृष्णजी?
पत्याउनु पर्यो नि त, पत्याउँछन्
हुन त तपाईँ सामाजिक सेवामा लागेको मान्छे, अनवरत सामाजिक सेवा गरेको निस्वार्थ भावनाले, त्यो भन्न हामी हिचकिचाउनु पर्दैन क्या, तर उमेरको हिसाबले पत्याउँछन् पोखरेली जनताले।
होइन। पत्याउनका कारणहरू होइन, होइन मैले भनिसकेँ नि, उमेरको हिसाबले पत्याउनु पर्ने कारण के हो भने हामीले विश्व राजनीतिको उदाहरण हेर्ने हो भने विश्व राजनीतिको उदाहरण हेर्दाखेरि जति पनि युवाहरू आएका छन्, जति पनि नेताहरू आएका छन्, उनीहरू युवा अवस्थाबाटै आएका हुन् नि, उनीहरूले देश कायापलट गरे हो नि। आज पनि हामीले फेरि उमेर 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 भन्दै गर्दा, उमेर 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 भन्दै गर्दा चाहिँ नि हामीले फेरि चाहिँ नि तिनै बुढाखाडा नेताहरूलाई जसको विरुद्धमा यो आन्दोलन भएको थियो उनीहरूले ल्याएर त्यो कुर्सीमा दिने त होइन होला नि त, जसले कामै गर्न सकेनन्, फेलियर भइसके।
भनेपछि तपाईँसँग भिजन छ होइन पोखरा बनाउने,
भिजन छ, भिजन छ, आँट छ, छ।
आँट छ, साहस छ तपाईँसँग। अब एउटा बहस अहिले पनि छेडिने गरेको छ, विकल्प भनेर त अहिले रवि लामिछाने, बालेन तपाईँहरूलाई अहिले एक खालले विकल्प भन्न थालेको छ होइन? तर नेपालको राजनीतिमा सदाबहार विकल्प भएको एउटा राजनीतिक शक्ति भनेको राज संस्था समर्थित शक्ति पनि हो, जसले राजा चाहन्छ, ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्न चाहन्छ, हिन्दू राष्ट्र बनाउन चाहन्छ।
हो हो हो
त्यो शक्तिका सवालमा के छ यहाँको धारणा?
होइन, त्यो शक्तिको सवाल
राजा चाहिन्छ चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन?
होइन। नेपाल हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन भन्ने त सवाल नै छैन। 80% भन्दा बढी हिन्दू, 10% भन्दा बढी बुद्धिस्ट किराँत समुदाय भएको देशमा हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्ने त सवाल नै छैन, त्यो सवाल नै गलत हो। नेपाल त
सवाल नै गलत भए के गर्नुपर्छ? त्यो हिन्दू राष्ट्र बनाउनु पर्छ।
अनौपचारिक बनाउनु पर्छ, हिन्दू राष्ट्र हो नि नेपाल त, नेपाल हिन्दू राष्ट्र नै हो होइन।
कसरी भयो त धर्मनिरपेक्ष?
त्यो
आज संविधानले धर्मनिरपेक्ष भनेको छ
दुई चारवटा त्यो संविधानमा दुई चारवटा कुरा लेख्दैमा, धर्म निरपेक्ष लेख्दैमा नेपाल धर्मनिरपेक्ष राष्ट्र हुने होइन नि। नेपालीको मनमा हुनु पऱ्यो नि धर्मनिरपेक्ष राष्ट्र। तपाईँले मान्नुहुन्छ धर्मनिरपेक्ष? तपाईँले मान्नुहुन्छ? के भन्छ अरे,
होइन, कुरा मेरो होइन, आम नेपाली जनताको।
आम नेपालीले नि त मानेका छैनन्। तपाईँले हेर्नुहुन्छ, तपाईँहरू आफै अन्तर्वार्ता लिनुहुन्छ यार। तपाईँले के भन्छ अरे, तपाईँहरूले अन्तर्वार्ता लिने कङ्ग्रेसका ऊर्जावान नेता के भन्छ अरे हाम्रो डाक्टर सुनिल शर्मा, उहाँले पटक पटक भन्नुभएको छ राजालाई पनि स्पेस दिनुपर्छ होइन।
डाक्टर शेखर कोइराला पनि भन्नुभयो,
डाक्टर शेखर कोइरालाले भन्नुहुन्छ राजालाई स्पेस दिनुपर्छ, हिन्दू राष्ट्रको बारेमा हामीले कङ्ग्रेसले सोच्नुपर्छ। के भन्छ अरे कङ्ग्रेसका शङ्कर भण्डारी के भन्छ अरे महासमिति सदस्य 2200 महासमिति सदस्यमा 70%ले हस्ताक्षर गरेका छन्।
शङ्कर भण्डारीले त खुलेआम राजा नै चाहिन्छ भन्नुभयो।
70%ले कङ्ग्रेसको नेता
काङ्ग्रेस आधाभन्दा धेरै काङ्ग्रेस राजा र हिन्दूको पक्ष छन्।
70% महासमिति सदस्यबाट पारित भएको कुरा हो नि त्यो। तपाईँले मान्नु हुँदैन यो कुरा। अनि त्यसपछि तपाईँको आजको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने नेपालको राजनीतिमा हिन्दूको विरोध गरेर कसैले चुनाव जितेको छ?
तर रवि र बालेनले राजा बोकेन नि त, तपाईँहरूले मान्ने गरेको नेता
होइन, राजा होइन, राजा बोक्नुपर्छ, राजा बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ। हिन्दू राष्ट्र नबोकिकन, हिन्दू राष्ट्रको एजेन्डा नबोकिकन कसैले पनि अब दुई तिहाई ल्याउन सक्दैन, निर्वाचनमा बहुमत ल्याउन सक्दैन। त्यो कुरामा आम नेपाली
भनेको रवि र बालेनले पनि राजा बोक्नुको विकल्प अन्तत छैन। त्यसो भए लास्ट आवरमा यदि मुलुकलाई निकास दिनु भने राजा र हिन्दू राष्ट्र चाहिन्छ।
छैन, त्यो होइन।
त्यसो भए
तिनवटा शक्ति, रवि, बालेन र राजा मिल्ने हो भने यहाँ कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन, कसैको पनि बाल हो।
कसैको बाल बाँका हुँदैन, कसैको दाल गल्दैन, होइन?
एक्ज्याक्टली त्यही कुरामा अब रविले पनि बुझ्नु भएको छ होला, उहाँ नेतै हो। बालेनको त मैले देखिराखेको कहिले हिमानीसँग, कहिले कोसँग, कहिले कोसँग होइन, संवादहरू भइराखेको छ। त्यस कारणले उहाँहरू पनि संवादमै हुनुहुन्छ होला। नेपाललाई अब चाहिँ नि अस्थिरताबाट बचाउनको लागि राजासँग मिल्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ। यो त प्रचण्ड पथमा हिँडिराखेका छ नि नेपाल त विगत 10 वर्ष 15 वर्षदेखि होइन, प्रचण्ड पथमा हिँडिराखेको नेपाललाई अब प्रचण्ड पथबाट नेपाल पथमा लैजानु पर्यो के, प्रचण्डलाई किकआउट गर्नु पर्यो कि।
प्रचण्ड पथबाट बाहिर निकाल्नु पर्यो।
कहिलेसम्म प्रचण्डलाई भगवान बनाएर बाँच्ने हो? जसले भगवानै मान्दिनँ भन्छ त्यो व्यक्तिलाई नेपालले अँगाल्ने होइन नि त। 80% भन्दा बढी हिन्दू भएको देश, हाम्रा चाहिँ कलिला नानी बाबुहरूको हत्या गरेर आएको व्यक्तिले देश बनाउँछ भनेर हामीले पत्याइदिनु पर्ने हो त? होइन नि त। त्यस कारणले अब रवि बालेनजीहरू पनि एकै ठाउँमा आउनुपर्छ, राजा ज्ञानेन्द्र पनि एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएर उहाँहरूले देशलाई निकास दिनुपर्छ है, हामी मिल्यौँ, अब हामी मिल्यौँ, अब हामी नेपालीको भविष्य बनाउने हो भनेर अब उहाँहरू आउनुपर्छ।
हस्, समय दिनुभयो, यहाँलाई आभार प्रकट गर्छु। महत्त्वपूर्ण अभिव्यक्तिहरू पनि राख्नुभयो, परिवर्तनको पक्षमा हुनुहुन्छ, बडो खुसी लाग्छ तपाईँसँग कुराकानी गर्दा। समय र संवादको लागि कृष्णजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
छोड्छु, नमस्कार।
हस्, धन्यवाद।